आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज यो कार्यक्रममा हामी नियमित रूपमा राजनीतिक संवाद गर्दै आइरहेका छौँ। अलि समसामयिक विषयमा केन्द्रित रहेर नै संवाद हुने गर्छ, तर आज अलि फरक प्रसङ्गमा यो कार्यक्रम लैजाने प्रयास हुनेछ। आज हामी मूलत जुम्लाको स्याउको विषयमा मात्रै केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, जुम्लाको सांसद हुनुहुन्छ। तर त्योभन्दा पनि अहिले पछिल्लो केही महिनादेखि चाहिँ उहाँ जुम्लाको स्याउलाई बजारीकरण गर्नको लागि, यसको प्रचार गर्नको लागि स्याउ अभियन्ताको रूपमा परिचित हुनुहुन्छ ज्ञानेन्द्र शाही। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
अब यो तपाईँले स्याउको व्यापार गर्न खोज्नुभएको कि प्रचार गर्न खोज्नुभएको कि अथवा स्टन्ट गर्न खोज्नुभएको पनि भन्छन् कसै कसैले, अहिले गरिरहनु भएको के हो यो?
मैले व्यापार गर्न पनि मैले आफै खोजेको होइन, किसानलाई राहत दिन खोजेको। जस्तो जुम्लामा जुन स्याउ तपाईँलाई जो देखिराख्नु भएको छ, हामी कहाँ चाहिँ 10-12 हजार मेट्रिक टनभन्दा बढी उत्पादन हुन्छ, 15-20 हजार करिब करिब। यदि हामीले पुरै लगायौँ भन्दा 50,000 मेट्रिक टन हुन्छ हरेक वर्ष। अहिले पनि उत्पादन 12-15 हजारको बिचमा छ। उत्पादन गर्ने 50 रुपियाँ किलो बोर्डमै बेच्नुपर्ने, त्यहाँ पनि ल्याउने यहाँ ल्याउने व्यापारी होइनन् यिनीहरू, सबै किसान हुन्छ ल्याएर आउने। अब हाम्रो स्याउ हेर्दा त राम्रो देखिँदैन, किनभने यो त हामीले जुम्लामा अर्ग्यानिक जिल्ला हो, नेपालको एउटा मात्रै युरिया मलहरू प्रयोग नगर्ने, रासायनिक मल प्रयोग नगर्ने जिल्ला हो जुम्ला।
भनेको मतलब स्याउमा मात्रै होइन कि कुनै पनि उसमा?
होइन, सबैमा कुनैमा त्यो प्रयोगै गर्न पाइँदैन, प्रयोग गऱ्यो भने मान्छे जेल जान्छ नै।
ओके,
हामीले त्यो नियम बनाएका छौँ जमानादेखि। भनिसकेपछि अनि ल्याउने, अब आधा पुलिसले बाटोमा रोकेर 4-5 दिन 6-7 दिन बाटोमै रोकिदिने, त्यहीँ कुहिने, तल ल्यायो पसलेले नलिने, अब चाइनाको स्याउ खाने, भारतको स्याउ खाने, विभिन्न विदेशी मुलुकबाट आएको औषधि प्रयोग गरेको स्याउ खाने, जुम्ले स्याउ बजारमा नजाने। अनि किसानले वर्षभरि मेहनत गर्नुपर्ने, अनि रुँदै घर फर्किनुपर्ने, अनि गलाइसाका भारी बोक्न अर्काको घर दैलोमा जानुपर्ने अवस्था सिर्जना गर्ने।
नजानुपर्ने कारण भनेको जस्तै बजारसम्म आउँदैन, सहरसम्म,
अब बजारसम्म आउने, बजारमा बिक्री नहुने, जस्तो व्यवसायीहरूले लिन कारण किनभने यसको महत्त्वको बुझाइ पनि भएन, हेर्दा राम्रो देख्दैन नि त।
ए कारण
अनि अर्को चाहिँ यो अर्ग्यानिक स्याउ भनेको 1-2 महिनामा कुहिन्छ। अब मेडिसिन हालेको स्याउ चाहिँ 6-7 महिना रहन्छ, अनि पसलेहरूले पनि त्यो 6-7 महिना रहने स्याउ किन्ने, अनि नेपालका किसानहरू रुँदै घर फर्किनु पर्ने
तर तपाईँले संसदमा स्याउकै बारे बोल्दाखेरि चाहिँ यो सिन्डिकेटधारीहरूले गर्दाखेरि पनि बिकेको छैन भन्नुभएको थियो, त्यो भनेको चाहिँ के हो तपाईँ?
हो त। यो कस्तो भने जस्तै चिनबाट, भारतबाट र अन्य विभिन्न मुलुकहरूबाट स्याउ ल्याउने यहाँ व्यापारीहरू फिक्स छन्, औँलामा गन्ने 10-12 जनाभन्दा बढी छैनन्।
ओके,
यिनीहरूले विदेशी स्याउ ल्याउँछन्, यहाँ कालीमाटी लगायत या ठुल्ठुला पसललाई दिन्छन्, तिनीहरूले देशभरि दिने हो, देशभरि उनीहरूले सप्लाई गर्ने हो।
झन्डै 6 अरबको स्याउ आउँछ भनिन्छ, 7 अरबको होइन?
7 अर्ब करिब करिब अहिले, अनि 7 अर्बको मात्रै स्याउ आउँछ। अनि जुम्लाको स्याउ तिनीहरू कहाँ पुग्ने भयो, अनि उनीहरूले सिन्डिकेट लगाएर अरू कसैलाई लिन पनि नदिने। अनि त्यसपछि चाहिँ सरकारलाई हामीले खबरदारी गऱ्यौँ, सभामुखलाई मैले भने, कृषि मन्त्रीलाई भने, तर उनीहरूबाट काम भएन। नभएपछि म आफै सडकमा लागेँ र विभिन्न साथीहरूले साथ दिनुभयो। बलिउडका चर्चित सेलिब्रेटीलेदेखि लगेर नेपालका कैयौँ कलाकारदेखि लगेर सामाजिक अभियन्तादेखि लगेर फेसबुक युट्युबमा चलाउने साथीहरूदेखि लगेर र देश विदेशमा बसेका नेपालीहरू, पत्रकार सबैको साथ रह्यो र अहिले जुम्लाको स्याउ बजारमा छ्यापछ्यापी छ र किसान खुसी छन्।
अहिले चाहिँ तपाईँले ठ्याक्कै गर्नुभएको चाहिँ के, जस्तै स्याउ त्यहाँबाट कसरी तपाईँले आयात गर्नुभयो अथवा किसानले ल्याउनुभयो कि
यसो गऱ्यौँ हामीले, जस्तो गाह्रो के के छ भने पहिला त स्याउ काँचो टिप्थे जुम्लामा, पहिले नै टिप्थे।
पहिले नै?
त्यो चाहिँ अस्ति हामीले सिडिओ कार्यालयमा बसेर निर्णय गराइदियौँ, काँचो स्याउ टिप्न नपाउने। तर पनि केही मान्छेले ल्याएर अनि हामीले तातो पानी, जुन तातो पानी र तपाईँको तिला गाउँपालिकामा त्यो स्याउ जफत पनि गरियो। त्यतिखेर केही मान्छे रिसायो होलान्, तर त्यसको क्वालिटीलाई मेन्टेन गर्नु थियो। अनि त्यसपछि अर्को समस्या बाटो, बाटो कच्ची छ, कैयौँ ठाउँमा बाढी पहिरो पनि गएको छ। अनि बाढी पहिरोको कारणले गर्दाखेरि तपाईँको ठ्याक्क स्याउको उत्पादन र बाढी पहिरो सँगसँगै आउने के, अनि बाटोमा रोकिने। अनि हामीले अहिले के गर्यौँ भने सुर्खेतको सडक डिभिजन, जुम्लाको सडक डिभिजन दुइटै डिजीलाई मैले राखेर ठाउँ ठाउँमा स्काइभेटर राख्ने, स्याउका गाडी रोक्न नपाउने, त्यसलाई छिटोभन्दा छिटो बजारमा ल्याउने। अनि अर्को काम के गर्यौँ, प्रहरीहरूले चाहिँ ठाउँ ठाउँमा दुःख दिन्थ्यो। मैले डिआइजीलाई, गृहमन्त्रीलाई र सभामुखलाई र सम्बन्धित मन्त्रीलाई आफै फोन पनि गरेँ, आफै पनि भेटेर कहीँ पनि स्याउका गाडी नरोक, किनभने त्यो कुनै लागु औषध होइन।
एउटा महत्त्वपूर्ण कुरा त्यहाँका जनताले पनि थाहा पाउनु, अझै व्यापक रूपमा थाहा त पाइसक्नु भयो होला।
अनि त्यो एउटा भयो।
अब त्यहाँ जुम्लाबाट स्याउ बोकेर हिँडेको गाडी कहीँ रोकिँदैन भनेको चेकिङमा पनि पर्दैन हो।
होइन, चेकिङमा चेक गर्नुपर्छ, तर त्यो पहिलाको जसरी रोक्न मिल्दैन, त्यो नगर्ने भनेर हामीले भनेका छौँ। यदि मानेका छैनन् भने मेरो नम्बर दिएका छौँ सबैलाई। जस्तो अस्ति बर्दियामा रोकिदियो एउटा गाडी, मैले फोनै गर्नु पऱ्यो एसपीलाई, त्यो बाध्यता छ, गर्नु नपर्ने कुरा हो, प्राथमिकता पाउनुपर्छ र त्यो बाटो त्यो गर्ने।
स्याउको गाडीले प्राथमिकता त पाउने भयो, चाहे बाटोमा होस् चाहे चेकिङमा होस् होइन। त्यसरी अहिले तपाईँले सबै स्याउहरू
अनि बजारमा आयो, अनि बजारमा अर्को कुरा भनेको जुम्लाको स्याउ के हो भन्ने कुरा नेपालका कैयौँ मान्छेलाई थाहा थिएन। अनि यसलाई हामीले ब्रान्डिङ गऱ्यौँ र अहिले कति भिडियोहरू भेट्छौँ, कति मान्छेहरू भेट्छौँ, तपाईँका साथीहरूले पनि भने होलान् अहिलेको दसैँ जुम्लाको स्याउ किन्ने हो है भनेर एउटा पर्यायवाचक शब्द स्थापित भयो। र यसले घरमा के भयो,
मेरो घरमै त्यो भइसक्यो, जुम्लाको स्याउ चाहिँ ल्याउनु पऱ्यो भनेर आइसकेछ।
घरमै कुरा आइसक्यो होइन।
स्याउै किनेर ल्याइसक्नु भयो हाम्रो घरमा पनि
हो, तर यो अभियान सुरु गर्नभन्दा अगाडि त त्यो कुरा थाहा थिएन।
थिएन।
अनि अहिले पसलमा गएर पनि मान्छेले जुम्लाको अर्ग्यानिक स्याउ खाने कि विदेशीको तपाईँको केमिकल हालेको स्याउ खाने भन्दाखेरि अब जुम्लाको स्याउ खाने भनेर पसल पसलमा पनि अहिले मान्छेले जुम्लाको स्याउ खोजेपछि अब पसलहरू
तर त्यो त हो, तर मैले सुनेअनुसार चाहिँ जुम्लाको स्याउ भनेर अन्तको बेच्ने पनि त्यस्तो भेटियो भन्ने छ।
होइन, केही बदमासहरूले त्यस्तो गर्छन्, तर सबैले त्यस्तो हुँदैन होइन, केहीले गर्छन्, त्यो नगर्दिन अनुरोध गर्छु। अब थाहा हुन्छ जुम्लाको स्याउ, जस्तो अहिले तपाईँले देख्नु भएको छ नि, यहाँ हेर्दाखेरि अलि नराम्रो खालको हुन्छ, यसरी सुक्नु भयो भने मङ मङ बास्ना आउँछ, तर त्यो अरू स्याउहरूमा बास्ना आउँदैन। यो एक दाना स्याउ लगेर तपाईँले अर्ग्यानिक स्याउ पाकेको छ भने घरमा लगेर राखिदिनु, एउटा कोठामा बन्द गरेर राखिदिनु, एक दिनसम्म तपाईँले त्यो घर नखोल्नुहोस्। जब तपाईँले ढोका खोलेर भित्र जानुभयो भने त्यसको स्मेल पुरै रुमभरि फैलिएको हुन्छ, मकक्क बास्ना आउँछ।
एउटा दाबी पनि छ कि सबैभन्दा मिठो स्वादिलो र अलिक बढी जातिको पाइने स्याउ पाइने चाहिँ जुम्ला हो भन्ने। जस्तै मैले त्यहाँ पढ्दै थिएँ एउटा रोयल रेड गोल्डन डेलिसियस भन्नेको पाइन्छ भन्ने छ र जुम्लाको स्याउ चाहिँ सबै क्षेत्रमा पाइन्छ, सब देशभरि पाइन्छ भन्ने छ।
धेरै पाउँछ। जुम्लामा र
यसको विशेषता चाहिँ के रहेछ यो?
यसको विशेषता के छ
त्यहाँको मुस्ताङको भनिन्छ नि त हामीले त, फेरि बढी त मानिसहरूको जनजीवन हेर्नुभयो भने मुस्ताङको स्याउ भन्ने आउँछ कि।
होइन, मुस्ताङको स्याउ अनि मुस्ताङको स्याउ पनि राम्रो छ, नराम्रो छैन। मुस्ताङमा र जुम्लामा के छ भने जस्तो मुस्ताङमा प्राय फुजीहरू प्रयोग गर्छन् जो जापानी स्याउहरू हो, जुम्लामा चाहिँ हामीले रैथाने स्याउहरू प्रयोग गर्छौँ। र मुस्ताङमा पनि लोकल स्याउ पनि छ, राम्रै छ, त्यहाँको नराम्रो छैन। त्यो स्याउ पनि बजारमा किन्नुपर्छ। आज जुम्लाको स्याउको ब्रान्डिङले मुस्ताङलाई पनि फाइदा गरेको छ, किन नेपाली स्याउ खानुपर्छ भन्ने एउटा प्रचलन गयो, डोल्पालाई फाइदा गर्यो, जुम्लालाई फाइदा गर्यो, मुगुलाई फाइदा गर्यो, बाजुराको माथिल्लो बेल्डालाई फाइदा गर्यो, हुम्ला मुगु लगायत सबै ठाउँमा जहाँ जहाँ हुन्छ। फेरि जुम्ला चाहिँ के विशेष विशेष अलिक फरक के छ भने अन्य ठाउँमा काहीँ सीमित जिल्लाको सीमित एरियामा मात्र स्याउ हुन्छ, कुनै एउटा गाउँपालिका या कुनै क्षेत्र। जुम्लामा चाहिँ के छ भने जुम्ला जिल्लाभरि हुन्छ।
ए
फेरि जुम्ला चाहिँ कस्तो हो भने तपाईँहरू जानुभएको छैन भने सबैलाई म भन्न पनि चाहन्छु, एक पनि पुगिदिनुहोस्। बाटो अहिले 6-7 किलोमिटर तल पिच गरेका छौँ, 100 करोड बजेट हाल्न लगाएको छौँ, झगडा गरी गरी हाल्न लगाएको त्यो बजेट पनि अब अहिले बहुवर्षीय ठेक्काहरू खोल्दैछ, करिब करिब अब आउँदाखेरि त्यो बाटो पनि छोटो बाटो सक्छौँ भन्ने छ।
100 करोड 1 अरब पैसा हाल्नुभयो बाटोमा
अब मन्त्रीले घोषणा गरिसके, अस्ति गएर भौतिक मन्त्रालयमा हेरेको 80 करोड चाहिँ आउने भयो हजुर, फिक्स भइसकेको छ भन्नुभएको छ। पहिला 19 करोड मात्रै थियो, त्यो झैझगडा थियो, मान्छेलाई तितो लाग्यो होला ज्ञानेन्द्रले चर्को बोल्यो भने, तर मेरो बाध्यता हो, मेरा क्षेत्रका मान्छेको बाध्यता हो। अनि त्यसपछि
भनेको जिल्लाभरि हुन्छ भन्ने तपाईँको स्याउ।
जिल्लाभरि हुन्छ स्याउ हाम्रो। फेरि जुम्ला कस्तो छ भने नेपालको हिमाली उपत्यका हो, जस्तो एउटा जुम्ला हो, एउटा काश्मीर, अन्य कोही ठाउँहरू पनि होला, मलाई थाहा नहुन्छ, तर सबभन्दा ठुलो हिमाली उपत्यका भनेको हिमालय क्षेत्रभरि तपाईँ जानुभयो भने पूर्वदेखि पश्चिमसम्म पुग्नुभयो भने अन्तिमसम्म, जहाँबाट हिमाल सुरु हुन्छ, जहाँबाट हिमालको अन्त्य हुन्छ, जहाँ समुद्रको छालमा त्यहाँसम्म जानुभयो भने सबभन्दा ठुलो हिमाली उपत्यका चाहिँ जुम्ला र कश्मीर पर्छ, भारतको कश्मीर र जुम्लाहरू पर्छ भने त्यहाँ चाहिँ सबै ठाउँमा हुन्छ क्या,
अब त्यहाँको त्यो भनेको व्यावसायिक खेती हो कि यो यसै जङ्गलमा हुने हो कि अथवा व्यावसायिक हो भने त्यसको अब उत्पादनको कुरा जोडिएला भनेको मतलब उत्पादन गर्नलाई त बिउ बिजनको कुरा होला, मलखाद त अब प्रयोगै हुँदैन भनिसक्नुभयो, त्यसको चाहिँ व्यवस्था कसरी गर्नुभएको छ तपाईँले?
यो व्यवसाय हो। अब यसमा अहिले अलि हामीले यसो गरेका छौँ, जस्तै अहिले चाहिँ सरकारको नेपालको स्याउ सुपर जोनबाट अहिले 6 करोड पैसा छुट्याएका छौँ हामीले बिरुवाहरूमा डोनेसन दिने भनेर, अघिल्लो वर्ष पनि थियो। तर अहिले यसको एउटा नियम चेन्ज गर्नुपर्ने, यहाँको मन्त्रीले चेन्ज गर्न नमानेर म हैरान भएको छु। किन 5000 हेक्टर जमिन अथवा 50,000 कति कति भन्ने त्यो जमिन छ। अब वैज्ञानिक कुरा भन्दा पनि अब मैले करेक्ट कुरा चाहिँ अब नापीको मान्छेले गर्लान्। त्यति त्यो जमिनमा अनुदान दिने भन्दाखेरि ठुला व्यापारीले मात्र अनुदान पाए, साना गाउँका किसानले पाएनन्। त्यसलाई चाहिँ परिवर्तन गरौँ भनेर मन्त्रीलाई अघिल्लो पटक मन्त्रीलाई पनि पत्र लेखेर म अन्तिमसम्म सबै डकुमेन्ट मिलाएको थिएँ, मन्त्री पद फ्याट्टै गयो। अब अहिलेको नयाँ मन्त्रीलाई त्यो गर भनिरहेको छौँ, दसैँ पछाडि गर्छौँ भन्नुभएको छ। अब गरेनन् भने यहाँ पनि अब आन्दोलनै गर्नुपर्ने अवस्था हुन्छ, किन किसानले पाउनु पऱ्यो नि त। अनि त्यो एउटा बिरुवाको अनुदान, बिरुवा त्यहीँ हुन्छ, इरामेल भन्ने हुन्छ एउटा, इरामेलको बिरुवामा स्याउलाई कलमी गर्ने हो क्या, स्याउको आफ्नो बोर्ड हुँदैन।
बिरुवा कहाँबाट लैजानु? ती नै हुन्छ होइन बिरुवा? ओके,
अनि त्यसरी हामीले उत्पादन गर्छौँ। अब यो जो अहिले स्याउ राखेको छ यो स्याउ चाहिँ अब त्यहीँ उत्पादन गर्ने हो, बिरुवा पनि त्यहीँ बनाउने हो। र त्यो बिरुवा अहिले हामीले देशैभरि पनि बेच्ने काम गरिरहेछौँ हामीले जुम्लाबाट। अनि त्यसरी हामीले गरेर बजारीकरण,
स्याउ मात्रै होइन कि स्याउको बिरुवा पनि तपाईँहरू बेच्दै हुनुहुन्छ?
बिरुवा पनि एक्सपोर्ट हुन्छ हाम्रो जुम्लाबाट, धेरै ठाउँ बिक्री हुन्छ, स्याउको बिरुवा पनि बिक्री हुन्छ। अघिल्लो वर्ष मात्रै हामीले 2 करोडको चाहिँ ओखरको बिरुवा बिक्री गऱ्यौँ जुम्लाबाट।
ओखर पनि अर्को सुपर जोनमै पर्छ कि क्या हो?
सुपर जोनै हो जुम्ला। जुम्लामा फेरि ओखरको जङ्गल हुन्छ, फरक छ अन्य ठाउँभन्दा। र जुम्लालाई अब हामीले बाटो राम्रो बनाइदियौँ, यसलाई बजारीकरण गऱ्यौँ भनेपछि हामीलाई गाह्रो हुँदैन।
भनेको स्याउ मात्रै हो कि स्याउ र ओखर हो कि अथवा अरू के हुन्छ?
स्याउ, ओखर, आरू, मार्सीधान, सिमी, आलु।
ओके
जुम्लाको आलु यति स्वादिष्ट हुन्छ कि अब हाम्रो टार्गेट आलु छ।
ओके, ए
मार्सीधानको टार्गेट भइसक्यो, सबैले चिन्दछन्। जुम्लाको आलु तपाईँले पकाएर खानुभयो भने अन्य ठाउँको आलु खानै मन लाग्दैन तपाईँलाई, किनभने हिमाली क्षेत्रमा पाउँछ नि त। अनि चोतो भन्ने चिज छ, त्यसको पनि अब हामी ब्रान्डिङ र अब बिजुली पुग्यो, अब हामीले प्राइभेट सेक्टरलाई लगानी गरेर पनि भनिराखेका छौँ। र त्यही चोतोलाई पेलेर असुरो भन्ने हुन्छ, त्यो असुरो बनाएर इन्टरनेसनल नेसनल मार्केटभरि लिने र किसानलाई घरमै बसेर पैसा कमाउने। अब अहिले स्याउ किसानहरूको झन्डै झन्डै सबै गरेर 70 करोडसम्म पैसा त गयो नि जुम्ला,
त्यहाँको किसानले पाए स्याउ बेचेर 70 करोड रुपियाँ
पाए नि त, स्याउ बेचेर त्यो हात हातमा पऱ्यो नि त। अब कसैसँग 1 लाख पऱ्यो होला, कसैसँग 50,000 पऱ्यो होला, जनताको हातमा पऱ्यो नि त।
होइन भन्नु जुम्ला जनताले पाए।
अब पछिल्लो वर्ष स्याउ कुहिन्छ भन्ने भएन नि त, अब त पछिल्लो वर्ष बजारमा जान्छ नि त।
यो त अस्थायी कुरो हो नि त, तपाईँले एक खालले आफ्नो प्रचार गरे जस्तो पनि भयो। यसलाई स्थायी रूपमा गर्नु त कहाँ, भोलि ज्ञानेन्द्र शाही रहनु भएन भने
स्थायी होइन, स्थायी रूपमा गर्नका लागि चाहिँ सरकारले नीति बनाउनुपर्छ।
हो, त्यही भन्न खोजेँ। तपाईँ त्यता लाग्नु पऱ्यो नि त।
अब नीति अब म लाग्ने मैले भन्ने मन्त्रीलाई हो होइन, मन्त्रीले हो नि त नीति बनाउने भनेको त, मन्त्रीले गर्नु भएन।
तपाईँले त्यहाँ चिस्यान केन्द्रको व्यवस्था होला,
चिस्यान केन्द्र जुम्लामा अहिले पनि छ, तर हिजो चिस्यान केन्द्रको हाकिमले फोन गर्नुभएको थियो मलाई, अब तपाईँको कारणले गर्दा म घाटामा गएँ भन्नुभयो। किन भनेको पहिला जुम्लाको स्याउ त्यहीँ राख्थे रे, अनि फाइदा हुन्थ्यो आफूलाई, पैसा लिन्थेँ।
सिधै आयो।
अहिले सबैले काठमाडौँ सबै ठाउँ लिन थाले, तल सांसदले गरिरहेछ भनेर मेरोमा स्याउ राख्ने ठाउँै छैन, मलाई घाटा भयो। अनि चिस्यान केन्द्र पनि छ जुम्लामा, तर जुम्लाभन्दा हामीले चिस्यान केन्द्र चाहिँ वास्तवमा कोहलपुरमा राख्नुपर्छ, किनभने जुम्लामा त अहिले हरियो हुन्छ, तल आइहाल्छ। भोलि पाकिसकेको स्याउ त जुम्लामा बिक्री गर्ने होइन, त्यो त अब अन्य ठाउँमा बिक्री गर्ने हो। अन्य ठाउँमा बिक्री गर्नका लागि त पहाडको बाटो त्यो स्याउ फेरि कुहिन सक्छ, त्यसका लागि चाहिँ चिस्यान केन्द्र कोहलपुरमा राख्ने गरेन। कोहलपुरबाट उत्तर पश्चिम पूर्व पश्चिम सबै ठाउँ गयो नि त, सजिलैसँग झन् बजारमा जान पाउँछ, 2-3 महिना स्टोर गर्ने हो भने। हामीले त्यो सोचिराखेका छौँ। र अर्को सबभन्दा ठुलो कुरा स्थायी समाधानको के हो भने स्याउ विदेशबाट नल्याउने, विदेशबाट नल्याउने, विदेशी स्याउ ल्याउन नदिने नीति बनाउने।
स्थायी समाधान मैले चाहिँ चाहेको एउटा कोल्ड स्टोर चाहिँ त्यहाँ भयो।
त्यो नीति सरकारले गर्ने हो, मन्त्रीले गर्न सक्नु भएन। अस्ति मैले गर भनेको थिएँ, धान्छ, पुरै धान्छ।
जुम्लाको स्याउले नेपालको बजारमा धान्छ त फेरि?
जुम्लाको स्याउ मुस्ताङको, हुम्लाको, डोल्पाको, बाजुराको, बागलुङको, बागलुङमा नि हुन्छ नि स्याउ, थाहा छैन हजुरलाई, कहियोलाई थाहा नहोला होइन। म्याग्दीका काहीँ माथि क्षेत्रमा पनि हुन्छ स्याउ, गोर्खाको उत्तरी भेगमा पनि हुन्छ। अनि मान्छेले जब बजार भयो भने मान्छेले लगाउन सुरु गर्छ नि हजुर। आज जुम्लामा 200 बुटा लाउने मान्छेले भोलि स्याउ सजिलै बिक्री भयो भने उसले 1000 बुटा लाउँछ नि त। फेरि जुम्ला त जमिन जति पनि खाली छ, 7 अर्बको स्याउ त एउटा जिल्ला जुम्लाले मात्र दिन सक्छ, कहीँ पनि जानु पर्दैन। किनभने जुम्ला तपाईँ यदि जानुभएको छ कि छैन, तपाईँ जानुभयो भने जुम्ला भनेको पहाडी उपत्यका हो, काठमाडौँ जस्तो, जताततै मलिलो माटो छ।
एउटा स्थायी समाधानको लागि अब जुम्लाको स्याउ नकुइने, नबिग्रिने र त्यसको अथवा जनताले उत्पादन लागत अनुसार पैसा पाउने भनौँ न।
तिनवटा काम गर्नुपर्छ हजुर।
त्यहाँ त बिचौलियाले त दिँदैन पैसा त। यहाँ 400 रुपियाँको स्याउ विदेशी स्याउ बिक्छ, यो स्याउ दिनु भने त 150 नि किन्दैन मान्छेले।
त्यसका लागि यसका लागि स्थायी समस्या समाधानका लागि चाहिँ सरकारले चाहिँ एउटा नीति बनाएर के गर्नुपर्छ भने स्याउ मात्र होइन, केरा, फलफुल, हरियो तरकारी सबै किसानको उत्पादन गर्ने चाहिँ नेपाल सरकारले किन्नुपर्छ फर्स्ट प्रायोरिटीमा। कुनै प्राइभेटले किन्न चाह्यो भने सरकारबाट किन्ने हो क्या, जस्तो भारतमा त्यो छ। त्यसका लागि मैले एउटा विधेयक तयारी गर्दैछु र सरकारले पनि त्यो विधेयक ल्याओस्, म त्यो चाहन्छु। र एउटा सबभन्दा स्थायी समस्याको समाधान त्यो हो। किसानले स्याउ उत्पादन गर्ने बित्तिकै उत्पादन गरे सकियो के, त्यसपछि सरकारले पैसा खातामा हालिदिने बनाइदिनुपर्छ। जस्तो पहिला उखुमा थियो नि नेपालमा, उखु उत्पादन गर्थे अनि पैसा सरकारले खातामा हालिदिन्थ्यो, या प्राइभेट सेक्टरले पनि किन्न चाह्यो भने किन्न पाइयो।
अहिले
जनतासँग दुईवटा अप्सन, बिक्री भएन भने सरकारले किन्ने, बिक्री भइहाल्यो भने प्राइभेट सेक्टरले किन्ने भनेर एउटा नीति बनाउन आवश्यक छ अहिले। तरकारीमा, केरामा, स्याउमा, अनि जुन जुन स्याउ, केरा, तरकारी, टमाटर, हरियो तरकारी जति पनि नेपालमा उत्पादन हुन्छ नि, त्यो आँप लगायत, सुन्तला लगायत, जामुन लगायत त्यो उत्पादन भएको चिज चाहिँ विदेशबाट ल्याउन दिनुहुन्न भन्सारमा, रोकिदिनुपर्छ।
त्यो त तपाईँ निजी बिल पास हुने कुरा त एकचोटि इतिहासमा सुभाष नेमाङको भएको थियो, त्यसपछि त अहिलेसम्म भएको छैन।
अहिले गाँजा विधेयक पनि पास भएको छैन।
गाँजा विधेयक एउटा पछि भयो,
त्यही भएर यो देशमा काम नहुनुको मुख्य कारण त्यही हो। अमेरिकामा 3000 बिल चाहिँ 3000 मध्ये 1500 भन्दा बढी बिल चाहिँ निजी बिल पास हुन्छ, तर हामी कहाँ त्यस्तो छैन।
निजी विधेयक जान्छ। अब तपाईँले यो प्रचार त गर्नुभयो, अब माग त अत्याधिक होला, अनि यसको उत्पादन वृद्धि गर्ने चाहिँ के हो त फेरि?
अब यसलाई आउने यो सिजनमा अब बुटा लाउँदाखेरि ज्यादा बुटा लाउनु पर्यो सबभन्दा बढी किसानले। अब यो फुजी स्याउको जुन अनुदान दिएको छ त्यो अनुदान अलिकति बढाउ भन्नु पर्यो हामीले सरकारलाई, बुटा ज्यादा लगाउनु पर्यो। र अनि अर्को चाहिँ के छ भने जहाँ जहाँ उत्पादन भएका छन् बुटा सबैले लगाउनुहोस् भन्छु म। र अनि अर्को चाहिँ तिनवटा कुरा हो कि एउटा बजारको अभाव हो, एउटा कार्टुन, जस्तो हामीले काठको कार्टुन प्रयोग गर्न पाइरहेको छैनौँ जुम्लामा, त्यसको कारणले गर्दा बजारमा आएको स्याउमध्ये 30% स्याउ कुहिएर जान्छ। जस्तो विदेशबाट आएको स्याउमा काठको कार्टुन हुन्छ, हामी कहाँ काठै प्रयोग गर्न दिँदैन। एउटा नीति नै बनाएर स्याउका कार्टुन बनाउनुपर्छ हामीले। काठका कार्टुनहरू बनायो भने त्यो हल्लिँदैन। अनि अर्को चाहिँ पाक्दाखेरि चाहिँ ग्रेडिङ गर्नु पऱ्यो गाउँमा, हामीले ग्रेडिङ गर्नु पऱ्यो पाक्दाखेरि, हरियो टिप्नु भएन। अनि अर्को बजार, मुख्य कुरा भनेको स्वदेशी आउँदाखेरि विदेशीहरू बन्द गर्नु पऱ्यो। यति गऱ्यौँ भने स्याउ मात्र होइन, भोलि केरामा आफमा आज जसरी जुम्लाका किसानहरू खुसी हुनुभएको छ, भिडियोहरू तपाईँ देखिरहनु भएको छ, मैले भनेको कुरा होइन, किसानहरू कस्तोसम्म भिडियो आइरहेछ भने पोहोर साल स्याउ बिक्री भएन, अहिले साल 1 लाख रुपियाँ मैले कमाएँ, अब चाहिँ म जान्न है विदेश, 1 लाख अहिले साल कमाएँ भने अलिकति मिहिनेत गर्छु, 2-3 लाख फेरि कमाउँछु। अब यो एउटा ट्रेन्ड जसरी पोजिटिभ रूपमा सुरु भएको छ, यसलाई स्थायी रूपमा हामी लागू गर्न चाहन्छौँ।
तपाईँ पनि जुम्लाको, तपाईँ आफ्नै छ कि छैन स्याउ खेती?
छ, मेरो टन्नै छ, मेरो आमाले लाउनु भएको छ है, आमा मरेर जानुभयो।
हो
अहिले पनि आमाले त्यतिखेर एउटा मेरो धारागडा भन्ने छ, त्यहाँ एउटा फार्म छ, अनि यतापट्टि एउटा फार्म छ, झन्डै झन्डै कति छ होला, मैले एक्ज्याक्टली काउन्ट त गरेको छैन, झन्डै त्यही 700सम्म होला सबै बुटा गरेर।
भने उत्पादनै सुरु भएको।
हाम्रो उत्पादनै हुन्छ।
कति कमाउनु भयो त तपाईँले? तपाईँ त किसान, त्यो हिसाबले त किसान हुनुभयो नि त होइन?
अब यसो भयो, मेरो चाहिँ दाइले गरिराख्नु भएको छ, दाइ र बुवाले। अब पोहोर साल हामीले 1-1.5 लाख कमाएको हो बुटैबाट, अब अहिले साल 2सम्म भयो कि होइन, अब मैले चाहिँ कति भयो भने सोधेको छैन।
मैले एउटा जान्न चाहेको छु, तपाईँ यति धेरै स्वदेशी उत्पादनमा लाग्नु भएको छ भनेको यो त ठुलो कुरा हो नि त होइन? स्वदेशी उत्पादन भनेको त आत्मनिर्भर अर्थतन्त्रतिर लैजाने, तपाईँले कम्तीमा फलफुल र तरकारी यो तपाईँले लगेको विधेयकै पास भइदियो भने पनि त ठुलो कुरा हुन्छ होइन? यसको लागि चाहिँ तपाईँको आफ्नै पार्टीबाट सुरु गर्दा कसो हुन्छ?
होइन, पार्टीमा सुरु भएको छ होइन, अब त्यहाँ गर्नुपर्छ।
पार्टी नेता कार्यकर्ता र सबैलाई चाहिँ जुम्लाको स्याउ बाहेक अरू स्याउ नखाऊ, त्यहाँको उत्पादन बाहेक नखाऊ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अनि त्यो चाहिँ अब मेरो चाहिँ यस्तो छ क्या, अब कस्तो छ भने होइन, नमानेको होइन, अहिले राप्रपाका साथीहरूले नै सबभन्दा बढी प्रयोग गरेका छन् है।
मान्दैनन् है तपाईँले भने। ए
अब जस्तो राप्रपाकै साथीहरूले अहिले देशभरि गरेका छन्, अब पर पूर्वको झापा पुर्याउने पनि तिनीहरू नै हुन् होइन, विराटनगरमा पुर्याउने पनि उहाँहरू नै हो, अहिले कञ्चनपुर पुर्याउने पनि उहाँहरू नै हो होइन। उहाँहरूले नगरेका छैनन्, उहाँ स्वतःपूर्त लागेका छन्। तर अब एउटा नीति नै बनाउनुपर्छ त्यो
त्यो त पार्टीभित्र त नीति बनाउन सकियो नि त। ल राज्यले त तपाईँलाई टेरेन, मानेन
सकिन्छ। अब त्यो हाम्रो अध्यक्षले चाहिँ पालना आफै गर्नुहुन्छ, प्रचार गर्नुभएको छैन। अब अध्यक्षलाई पनि प्रचार, अध्यक्षले प्रयोग गर्ने चिजहरू सबै स्वदेशी हुन्छ हाम्रो अध्यक्षले है।
भन्नुहुन्छ।
प्रायः जसो यसरी प्रचार चाहिँ गर्नुभएको छैन, फेरि टेलिभिजनमा आएर दुनियाँ ठाउँमा आएर। अब हामी पनि यो कुरालाई एउटा व्यावहारिक रूपमा चाहिँ अब केन्द्रीय समितिको बैठक भयो भने यो चिज गरौँ है भनेर म प्रस्ताव गरेर म लिएर जान्छु,
यो चाहिँ नयाँ प्रस्ताव हुने भयो होइन?
नयाँ प्रस्ताव। र अनि अब केराको काम गर्नुपर्छ, हरियो तरकारी गर्नुपर्छ। आज धादिङमा उत्पादन हुन्छ, काभ्रेमा उत्पादन हुन्छ, आलु हेर्नु कति धेरै हुन्छ काभ्रेमा उत्पादन। आलुले बजार नपाएर विदेशको आलु आएर कालीमाटीको मार्केट खपत गरेर हुन्छ। अनि किसान बिचरा अघिल्लो दिन 20 रुपियाँ किलो आलु, पछिल्लो दिन 10 रुपियाँमा दिएर जा भन्छ। हामीले किन्दाखेरि 50 रुपियाँ किलो किन्नुपर्छ। यो सिन्डिकेटधारीको अन्त्य गर्नुपर्छ अहिले।
त्यही त यो त अब जनता सबैले भन्ने कुरा हो, तपाईँ त नीति बनाउने ठाउँमा हुनुहुन्छ, सरकारले चाहिँ यो किन गर्दैन यो काम?
सरकारले नगर्न कारण छ, जस्तै के छ भने जस्तै व्यवसायीहरूले सरकारलाई पैसा दिन्छन्, कोही पार्टीका कार्यकर्ता हुन्न।
प्रधानमन्त्रीले पनि स्वदेशी उत्पादन प्रयोग गरौँ भनिरहेको सुन्छु,
मुखले भन्ने हो, उहाँले आफैले गर्नुहुन्न नि त, समस्या त्यहाँ हो नि त। प्रधानमन्त्रीले चाह्यो भने केही हुँदैन। जस्तो अहिलेको कृषि मन्त्रीले चाहनुभयो भने के हुँदैन। जस्तो अहिलेको कृषि मन्त्रीले केही पनि गर्नु पर्दैन। विदेशबाट आउने हरियो तरकारी स्याउहरू यदि रोक्न पनि सकिएन भने क्वारेन्टाइन गर्ने भनेर नियम बनाइदिनुहोस्, विषादी चेक गर्ने भन्नुहोस्। हामी त कस्तो अवस्थामा पुग्यौँ थाहा छ यो देश, पैसा तिरेर पनि विषादी खाइरहेछौँ।
अर्काको देशबाट होइन
जस्तै अहिले आउने विदेशी स्याउहरूमा कतिवटा तत्त्व मिसाइएको हुन्छ भन्ने कुरा मैले संसदको रेकर्डमै बोलेँ,
भन्नुभएको थियो, र त्यसबाट के के रोग लाग्छ पनि भन्नुभएको थियो तपाईँले, क्यान्सरसम्मको,
संसदको रेकर्डमै बोलेँ, मैले ल्याएको होइन नि त्यो,
नर्भस सिस्टम फेलदेखि होइन, त्यो त
हो त्यो मैले ल्याएको होइन नि त, त्यतिखेरका कृषि वैज्ञानिकले ल्याएको कुरा हो। मैले त संसदमा आवाज मात्र उठाएको, म त वैज्ञानिक होइन नि त, चिकित्सकले ल्याएको कुरा हो त्यो, मेडिकल रिपोर्ट हो त्यो। आज केरा त्यस्तै छ, आज माछामा हेर्नु फर्मेसन हाल्छ होइन, त्यो कुरा त रोक्नु पऱ्यो नि।
सबभन्दा बढी छ।
अस्ट्रेलियामा तपाईँको रोक्दैन खाद्य, फुड एन्ड सेफ्टी भन्ने त्यहाँ कति खतरा छ, अमेरिकामा कति खतरा छ, दुबईमा कति खतरा छ।
तपाईँले बाहिरबाट जाँदाखेरि सबैभन्दा बढी चेकिङमा पर्ने खाद्यान्न हुन्छ त्यहाँ, खानेकुरा हुन्छ त्यहाँ।
खाद्यान्न हुन्छ, खानेकुरा लिन पनि दिँदैन। अस्ट्रेलियामा त तपाईँले एउटा भटमासको गेडासम्म लिन पाउनुहुन्न, बरु तपाईँ 1 किलो कपडा लिएर जान पाउनुहुन्छ, खाद्यान्न पाइँदैन।
पाउनुहुन्छ।
फुड सेफ्टीमा कति उनीहरू सजग छन्। राज्यको काम त्यो हो नि, राज्यको काम त मन्त्री भएर कुर्सीमा बसेर झन्डा हल्लाएर स्यालुट खाँदै हिँड्ने मात्र काम होइन नि त। अहिले कृषि मन्त्रीले म क्वारेन्टाइन बनाउँछु, यो क्वालिटीभन्दा बढीको सामान आएन भने म नेपाल छिर्न दिन्न भनेर अहिले नियम गर्नु न, केही पनि हुँदैन, एउटा सिग्नेचर गरेर गर्न सक्नुहुन्न। किन प्रधानमन्त्रीले अब दुई देशबिचको सम्बन्ध होइन यो, कसले भन्यो दुई देशको बिचको सम्बन्ध हुन्छ भने?
प्रधानमन्त्री भन्नुपर्छ त्यो त, दुई देशबिचको कुरा जान्छ नि त त्यहाँ,
त्यो बदमासिता हो, यिनीहरूको भाषै बदमासिता हो।
सरकारै ढालिदिन्छ अरे अनि तरकारी आएन भने।
आफ्नो देशको कुरा आफूले गर्ने हो भने सरकारमा किन बस्ने त्यसो भने? चढेर हिँड्ने सकिँदैन भने कुर्सी ओगटेर किन बस्ने? जो मान्छे जुन पदमा काम लाग्दैन भने त्यो मान्छे किन त्यहाँ बस्ने भने? तपाईँले पत्रकारको कुर्सीमा बसेर जर्नलिजम गर्न सक्नुहुन्न भने तपाईँ पत्रकार किन हुने? तपाईँ भएन भने अर्को मान्छे आएर गर्छ नि त। राइट पर्सन राइट पोजिसन हुनु पऱ्यो नि त, हो कि नै? अब अहिले त्यो नभएको, अहिले कृषि मन्त्रीले गर्नु भने के हुन्छ? डब्लुटिओको सिस्टममा जाने हो भने हामी डब्लुटिओको मेम्बर हो। डब्लुटिओले पनि एउटा कुरामा के कुरामा छुट दिन्छ? खाद्यान्न वस्तुहरूमा तिमीहरूले आफ्नो देशमा रोक लगाउन सक्छौ भनेर उसले स्पष्ट हामीलाई भनेको छ। त्यो कुरा पनि लागू गर्न नसक्ने भने त नाकामहरूले नै सत्ता चलाएको छ नि त।
तपाईँ पनि अब 2 वर्ष पुग्न लाग्यो सांसद जितेर आउनुभएको होइन, मङ्सिर पुसमा हुन्छ।
अब 2 वर्ष, पुसमा 2 वर्ष हुन्छ।
कस्तो अनुभव गर्दै हुनुहुन्छ तपाईँ? एकदम अलिक स्वतन्त्र भएर भन्दाखेरि राप्रपा एकछिन पार्टीलाई छोड्दाखेरि तपाईँ संसदमा जति बोल्नुहुन्छ, बाहिर बोल्नुहुन्छ, जसरी चलिरहेछ मुलुक, एक बन्छ बन्दैन के कस्तो लाग्छ तपाईँलाई?
मुलुक बन्दैन, बन्दैन।
मानिसहरू त निराश छन् नि त बढी।
यो व्यवस्थामा मुलुक बन्दैन। कसरी बन्दैन भने जस्तो मानव उदाहरणलाई अरूलाई किन उदाहरण दिने? अरूलाई भन्यो भने ए हामीलाई कसाद गर्यो भन्ने हुन्छ, मलाई नै लिनुहोस् न उदाहरण, होइन? ल अहिले साल मैले मेहनत गरेँ, दुःख गरेँ, परिश्रम गरेँ देशभरि, अहिले मेरो 14 जना सांसद छौँ। पछिल्लो पटक मैले मेहनत गरेँ भने 50 जना बनाउने हो। ल है, अब ल के हुन्छ त?
तर पनि केही हुँदैन होइन।
सरकार बन्नका लागि 138 चाहिन्छ। ल 138मा हामीले 138 ल्यायौँ रे, पार्टी फुट्दैन भन्ने के ग्यारेन्टी छ? 3-4 पटक त पार्टी फुटेको छ नि त देशमा। अनि यो जहिले पनि फेरि संविधानमा के लेखेको छ? बहुमतले सरकार चलाउने भनेको छ। सरकारमा बहुमतको सरकार भयो, त्यो सत्तालाई समर्थन गरेको दलले फिर्ता लगेको 30 दिनभित्र अर्को सरकार बन्ने भने कानुनमै लेखिदिएको छ। अनि यता स्याउका कुरा, आरुका कुरा, विकासका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा भन्दा पनि अब सांसदहरूको ध्यान केमा जान्छ? सत्तामा जान्छ। अनि हामी सबै टाइम त्यहाँ खर्च गरिराखेका छौँ। यो गर्नुभन्दा हामीले बरु के गर्यौँ ल भन्नुहोस्, हामीले त्यति ल्यायो भने के हुने हो? अरू कसैको पछाडि नै लाग्नुपर्ने हो। 88 सिट ल्याएको नेपाली काङ्ग्रेस त आज नेकपा एमालेको पछाडि लागेर बिचरा ढन्डरा पिट्दै हिँड्नु परेको छ।
अझ हिजो त 32 सिटको पछि थियो होइन
अब भन्ने, अनि हिजो त 32 सिटका पछाडि थिए यिनीहरू। 78 सिट ल्याएको एमाले पनि 32 सिटेको पछि, 88 सिट ल्याएको काङ्ग्रेस पनि 32 सिटेको पछि। अनि तपाईँ हामी सबै नयाँ मै हुँ भन्ने साथीहरूले मेहनतै गऱ्यौँ भने 80 सिट ल्याउँला, अनि 80 सिटले देश परिवर्तन हुने हो? हो, 80 जना अरू नयाँ मान्छे सांसद होलान्, भएर के फरक पर्छ? सामान्य कुरा परिवर्तन बाहेक त केही हुँदैन। बरु यो गर्नुभन्दा हामीले के गरौँ भने जसरी पनि गणतन्त्रमा लोकतन्त्रमा भनेको जनताको मत नै सबभन्दा उत्तम व्यवस्था हो नि त। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ।
प्रधानमन्त्री या राष्ट्रपति?
अब प्रधानमन्त्री राष्ट्रपति जानु हुँदैन।
ए राष्ट्रपति चाहिँ अझै राजै ल्याउन मन छ होइन।
राष्ट्रपति किन? अनि राष्ट्रपति चाहिँ के हुन्छ भने अवस्था भोलि बाई the case यो देशको सबै अधिकार उसलाई दिने हो भने भोलि जेलेन्स्की हुँदैन भन्ने के छ, युक्रेनको जेलेन्स्की हुँदैन भन्ने के छ? परराष्ट्र नीति, आन्तरिक सुरक्षाको कुरा बाहेक अरू सबै काम कर्तव्य चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीले गर्ने। उसले मन्त्री पनि आफै बनाउँछ, विज्ञका आधारमा बनाउँछ नि, मन्त्री आफै बनाउँछ, जनताबाट जितेर आउँछ, 5 वर्ष शासन गर्छ, 5 वर्षपछि उसलाई चित्त बुझेन भने जनताले हटाइदिन्छ।
त्यो बारेमा म तपाईँसँग अर्को बसाइमा पर्याप्त छलफल गर्छु। आज चाहिँ स्याउबाट संसदमा यो स्याउ पनि जोडिन्छ, संसदले बनाउने हो कानुन भनेर त्यता जोड
त्यही भएर संसदको कुरा गरे हुनाले अनि अब त्यहाँ कानुन किन बन्दैन? बिचरा हाम्रो एउटा गैर सरकारी विधेयक पास गर्न 7 ठाउँबाट अनुमति लिनुपर्छ हामीले। अनि संसदभित्र गयो भने पनि सत्तापक्ष र प्रतिपक्ष हुन्छ। विश्वका नेपाल र भारतमा मात्रै यस्तो हुने। यो कस्तो व्यवस्था ल्याए थाहा छ? मान्छेले उत्कृष्ट व्यवस्था ल्यायो भनेर गफ हानिरहेछन्। यो वेस्टर्न मिनिस्ट्री सिस्टम भन्छ यसलाई, होइन? यो बेलायतको वेस्टर्न भन्ने ठाउँमा एउटा संसद भवन छ। विश्वभरि कोलोनाइज गरिसकेपछि बेलायतले विश्वभरिको उपनिवेशवादबाट फर्केपछि विश्वलाई फेरि दास बनाउनका लागि यो व्यवस्था ल्याएर भारतले लागू गरिदियो। विश्वभरि उसका जुन जुन दासहरू भएका थिए तिन तिन देशमा यो व्यवस्था लागू गरिदियो। अस्ट्रेलिया, क्यानाडामा सफल भयो र बेलायतमा सफल, किनभने तिनीहरू सिस्टममा बसिसकेका थिए। बेलायतमा प्रधानमन्त्रीको चेन्ज भयो, त्यसले केही पनि असर पार्दैन।
हाम्रो नि त भूगोल लिएन, विचार चाहिँ हालिदियो नि त।
अब हामी कहाँ के भने भारतको फोटोकपी हामीले गऱ्यौँ,
भूगोल चाहिँ उसले लिएन, तर विचार त व्यवस्था त उसकै भयो होइन।
फोटोकपी गऱ्यौँ।
अब एकदमै अन्तिममा चाहिँ अब तपाईँ यति अगाडि भएपछि एउटा सोधिहाल्नु पऱ्यो, फेरि राप्रपाको कार्यकर्ताले नि हेर्छन्, तपाईँको पार्टीमा अहिले जुन कार्यविभाजन भयो नि, ठुलो विरोध भयो नि त पार्टी, किन त्यस्तो भयो? प्रकाश चन्द्र लोहनजीले त एउटा ट्विटै गर्नुभयो त्यस्तो
होइन, मलाई चाहिँ एउटा कुरा के लाग्छ भने
अमानवीय भनेर शब्द तपाईँले पढ्नुभयो होला होइन?
मैले पढेको छैन,
होइन, हाम्रो राणाजीलाई सङ्गठन विभागबाट हटाइदिएपछि कि उहाँ बिरामी भएर सुतिरहेको बेलामा भन्ने खालको छ कि,
यो यसो हुन्छ जस्तो कस्तो छ भने होइन, यो यसो छ, यो सम्बन्धी मैले जवाफ दिने निकायमा म छैन हजुर, म पार्टीको प्रवक्ता हो, तर यो अधिकार मलाई छैन।
किन नहोस् तपाईँ पदाधिकारी भनेको विभाजन, कार्यविभाजनप्रति तपाईँ पनि सन्तुष्ट हुनुहुन्न?
जस्तो होइन, म सन्तुष्ट नभएको होइन, अध्यक्षले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ। संसारको कुनै पनि अध्यक्षलाई त्यो अधिकार छ। हिजो लोहनीजी हुँदाखेरि पनि त्यो अधिकार प्रयोग गर्नुभयो आफैले, किन हामीले विधानसङ्गत जाने हो, के रङ हो के सही हो भन्ने कुरा चाहिँ मैले भनेको स्पष्ट, यसको सबै हिसाब किताब गर्ने, बोल्ने के हो भन्ने चाहिँ हामीले मोहन श्रेष्ठलाई जिम्मा दिएका छौँ प्रवक्ताका हिसाबमा, होइन? अब सिधा कुरो
तपाईँ त 7वटा छन् क्या प्रवक्ता पनि होइन,
होइन, हामी 4वटा मध्ये एकजना मोहन दाई हुनुहुन्छ। अब मोहन दाईसँग तपाईँको सम्पर्क पनि होला, फोन गरेर सोद्धा नि हुन्छ, होइन?
तपाईँको व्यक्तिगत विचार भने क्या मैले।
अब मेरो व्यक्तिगत विचारमा के हो भने अहिले पार्टीको अध्यक्ष भोलि म भए पनि अध्यक्षले आफ्नो स्वतन्त्र हिसाबमा चल्न पाउनुपर्छ, तर बिरामी बेला भएको बेला चाहिँ अलिकति त्यो भएन कि भन्ने विषयवस्तु होला, मेरो पर्सनल कुरा। तर पार्टीको विधान नीति अनुसार जाने त अध्यक्षले आफ्नो विधान प्रयोग गर्न पायो, होइन? तर छलफल गरेरै गरे भए अझ राम्रो हुन्थ्यो। अब स्वयं धवल राजालाई नै सोध्या भए पनि, अब हामी त राणा राजा भन्ने गर्छौँ होइन, हाम्रो महामन्त्रीजी होइन, उहाँलाई सोध्या भए पनि अझ राम्रो हुन्थ्यो। फेरि कस्तो कस्तो छ भने म चाहिँ नयाँ परेँ हजुर, यहाँ भित्रका यिनीहरू के के गर्छन्, यो जन्मजातदेखि त्यस्तो छ। अब कहिले यिनीहरू एउटासँग हुन्छन्, कहिले अर्कोसँग हुन्छन्, थाहा नै हुँदैन हजुर। अब आज हाम्रो अध्यक्षको विरोध गरेर एकजना समूह हिँडिरहेको हुन्छ, 3 दिनपछि उही अध्यक्षको सबभन्दा अगाडि हुन्छ, यता अर्को हेऱ्यो है। त्यो भएर म यो पार्टीभित्र मैले चाहिँ अहिले के छ भने यो पार्टीभित्रको काचा कुच्चा सबैको पार्टीमा हुन्छ, यो राप्रा मात्र भएको होइन, प्रजातान्त्रिक पार्टीमा सबैभित्र हुन्छ।
ठिक छ, यो म त्यतातिर गइनँ अब।
अब सबै कार्यकर्ता नेताको चाहिँ मेरो भनाइ के छ भने मिलेर हामी अगाडि बढ्यौँ भने हामी केही गर्न सक्छौँ, मिलेर हामी अगाडि बढेनौँ भने हामीले केही गर्न सक्दैनौँ।
ओके, अब फेरि स्याउबाटै टुङ्ग्याउँछु म। तपाईँले स्याउको यति बजारीकरण गर्नुभयो कि एउटा खालको सेलिब्रेटीहरूकोमा पनि पुग्नुभयो, चर्चित व्यक्तिहरू पनि पुग्नुभयो, कस्तो खालको रेस्पोन्स पाउनुभयो जनतादेखि माथिसम्म सबैमा तपाईँको?
होइन, खुसी के लाग्यो भने जस्तै अब कैयौँ सेलिब्रेटीहरूले मलाई स्याउ चाहियो भनेर अर्डर मागिराख्नु भएको छ, आफै खाइ पनि राख्नु भएको छ।
ए
अनि मैले जो जो व्यापारीहरू छन् उनीहरूका नम्बर पठाइ पनि राखेको छु। अब हिजो बलिउडमा यत्रो छत्र छाएको संसारभरि मनिषा कोइराला भनेर नचिन्ने मान्छे सायद कमै होला, जसले चलचित्र र सङ्गीत क्षेत्र हेर्छन्।
एकदम।
र नेपालको इतिहासमै पहिलो एउटा व्यक्ति हो जसले भारतको बलिउड इन्डस्ट्रीमा पनि आफूले कब्जा जमाएर बसेको। अब अहिले केही समय उहाँलेसम्म यो कुरालाई अगाडि बढाउनु भयो, म खुसी छु। नेपालको हाम्रो रेखा दिदीहरूले पनि यसलाई अगाडि बढाइराख्नु भएको छ।
अब अरू महान होइन,
कतिपयले त दिदीबहिनी पनि बनाउनु भयो स्याउका कारण तपाईँले भन्दैछ फेरि।
अब होइन त्यो त यस्तो, अब कति मान्यज्यू सविता गौतमजीले आएर यस्तो गर्नुभयो, उहाँलाई पनि धन्यवाद छ। र एउटा यसलाई म सांसदको काम के हो भने मेरो जिल्लाको उत्पादनलाई बजारीकरण गर्नु मेरो कर्तव्य हो।
यो तपाईँले स्टन्टको रूपमा मात्रै त गर्नुभएको छैन, यो होइन, यो वर्ष त आयो कि निरन्तर गर्नुहुन्छ नि।
पैसा आइसक्यो, निरन्तर गर्ने हो।
तपाईँ सांसद हुने नहुने त गौण कुरा होला नि त होइन।
यसलाई स्टन्ट भन्न मिल्दैन, गौण कुरा हो। मलाई यो
अब त स्याउ र ज्ञानेन्द्र शाही जोडिने भयो कि पर्याप्त जुम्लाको
म जुम्लाको, मेरो जिल्लाको मुख्य उत्पादनै स्याउ हो, आलु हो, चोतो हो, होइन? चोतो भने तपाईँलाई थाहा छैन होला, अर्कै चाहिँ ओखर हो, सिमी हो, मार्चिधान हो भने त अब चिनाउनु सुरु गरौँला।
ओखर हो, लिएर आउनुभयो भने थाहा होला, चिनाउनु पनि ल्याउनु पऱ्यो नि त।
जसरी स्याउको बजार भयो, अहिले खुसी छु। 5-6 दिन अगाडि तपाईँले मलाई इन्टरभ्यू दिँदाखेरि म दुःखी हुन्थेँ होला, किसानको घरमा पैसा थिएन।
ए एकदम राम्रो रेस्पोन्स है।
रेस्पोन्स भन्दा पनि यस्तो राम्रो बजारमा गएको छ, किसानहरूलाई आज कैयौँले फोन पनि गर्नुभएछ, हामीलाई त स्याउ छैन हजुर सकियो भनिरहेछन् भन्नुभएको छ क्या।
त्यही त ए
अनि किनभने यसले, म अहिले पनि सबैलाई के भन्छु भने यसले तपाईँले स्याउ मात्र खाएको होइन, नेपालबाट विदेश जाने 70-80 करोड पैसा जोगाइदिएको हो।
जोगाएको पनि हो,
अब स्याउ गर्ने, आरू गर्ने, ओखर गर्ने, आलु गर्ने, हरियो तरकारी गर्ने, केरा गर्ने, सुन्तला गर्ने, जुनार गर्ने, आँप गर्ने, लिची गर्ने, ल गरौँ त, सबै गऱ्यौँ भने हामीले 5 खरब रुपियाँ चाहिँ यो देशमा बचाइदिन्छौँ।
पैसा पनि बच्छ, हाम्रो किसानहरूको श्रमको मूल्य पनि को पनि सम्मान भयो होइन।
अनि बेलचा हान्न जानु परेन नि त, हामी कतारतिर जानु परेन नि त, दुबईतिर जानु परेन नि त। अब आज यही स्याउ ल्याउने जुम्लाका भाइहरू अहिले साल बिक्री नभएपछि उनको घरबार जान्थ्यो, किनभने किसानसँग ल्याएर आएपछि त पैसा त तिर्नु पऱ्यो नि त, घरबार जान्थ्यो। घरबार गयो भनेपछि अनि कहाँ जाने, लास्ट बेलचा हान्न साढे खाडीतिर जानु परेन दाजुभाइलाई। अब त जाँदैनन्, यस वर्ष बिक्री हुन्छ, पछिल्लो वर्ष अनि योभन्दा उत्कृष्ट के गर्ने भनेर सोध्छन्, कार्टुन राम्रो गर्ने कि ब्रान्डिङ राम्रो गर्ने कि, त्यस्तातिर जान्छन्।
ठिक छ, अब तपाईँ जे अभियानमा लाग्नुहुन्छ प्राय प्राय त्यो अभियानहरू तपाईँले एउटा खालको सफलतामै पुर्याएर टुङ्ग्याउने गर्नुभएको छ। त्यसपछि सांसद हुनुभयो, एउटा अभियान सुरु गर्नुभयो, सांसद हुनुभयो। अब यो स्याउको अभियानले तपाईँलाई अझ माथि उचाइमा पुऱ्याओस्। तपाईँलाई धेरै धेरै शुभकामना र बधाई पनि छ।
म अब दसैँको सबै नेपालीलाई शुभकामना, पत्रकार साथीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद।
अहिलेको दसैँमा सबैलाई मेरो अनुरोध छ, 1 किलो भए पनि जुम्ली स्याउ खोजेर घरमा खानुहोस् है। हस्, धन्यवाद।
हस् हस्। आज हामीले मूलत स्याउ संवाद गऱ्यौँ जुम्लाको स्याउको विषयमा। अहिले जुन स्याउलाई बजारीकरण गर्नको लागि र एक खालले परिचय दिलाउनको लागि चाहिँ लाग्नुभएका एकजना सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, जुम्लाको सांसद, स्वयं आफै प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ ज्ञानेन्द्र शाही। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।